बाट शहीद र इतिहास निर्माता नेताहरू क्रमशः एनडी प्रकाश, नारायणी दत्त एनडी प्रकाश युवा अवस्थामै कति प्रभावशाली नेता हुनुहुन्थ्यो भन्ने तथ्य साहित्यकार स्वर्गीय डायमन्ड शमशेर राणाले लेख्नुभएको छ। एनडी प्रकाशको फुर्तिलो व्यक्तित्व र कुशाग्र बुद्धिबाट प्रभावित नहुने सायद कुनै थियो होला। म स्वयं साह्रै प्रभावित थिएँ। आज पनि त्यो प्रभावको झझल्को ममा यथावत छ। निर्भीकता र स्पष्टवादिता उहाँको स्वभावको विशेषता हो। कलिलो उमेर भए पनि एउटा परिपक्व एवं सुयोग्य नेतामा हुने सबै गुणहरू उहाँमा विद्यमान थिए। उहाँ राजनीतिक क्रान्ति, सामाजिक जागरण तथा सुधार र साहित्य साधनाले निर्माण गरेको युवा नेता हुनुहुन्थ्यो। 2014 साल ज्येष्ठ 31 गते बीपी कोइरालाको अध्यक्षतामा गठित नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको सदस्यमा मनोनित उहाँ सबैभन्दा कान्छो सदस्य हुनुहुन्थ्यो। उहाँका साहित्य साधनामा पनि स्थानीय समाजको अन्याय र अत्याचारका विरुद्ध जागरण ल्याउन लक्षित किसानहरूको हक हित परिवर्तन र विकास निहित छ। पश्चिम नेपालमा परासीका पृथ्वीराज कँडेल 2015 साल सांसद, पाल्पाका कुलमणि देवकोटा, अर्घाखाँचीका काशीनाथ गौतम, दाङका भरतमणि शर्मा, नेपालगञ्जका त्रिवेणी प्रसाद प्रधान, बर्दियाका राधाकृष्ण थारू आदि नेताहरू पनि प्रभावित भएका थिए। किसुनजीले उहाँका बारेमा आफ्नो अनुभव लेख्नुभएको छ। श्री एनडी अत्यन्त नै मेधावी युवक हुनुहुन्थ्यो। देश, समाज र पार्टीबारे एक सशक्त, जागरुक र कर्मठ नेता भइसक्नु भएको थियो। उहाँको निजी जीवन त्यति सुखजनक थिएन। पिताजी देवीदत्त चटौत जागिरीको सिलसिलामा विराटनगरमा रहँदा उहाँको जन्म विक्रम सम्वत 1987 मङ्सिर 7 गते विराटनगरमै भयो। मूल परेको अन्धविश्वासमा उहाँले 8 वर्षसम्म पिताको मुख हेर्न नहुने बन्देज लगाइएको हुनाले अबोध र निर्दोष बाल्यकालमै उहाँलाई पितृवात्सल्यबाट अलग बनाइयो। 14 वर्षको उमेरमा विक्रम सम्वत 2001मा विवाह गर्नुभएका एनडीलाई 3 वर्षमै पत्नी वियोगको ठूलो झट्का पर्यो। पत्नीको निधनको 3 महिनापछि पिताजीको निधन भयो। आम चुनावको तयारीका क्रममा उहाँ आफ्नो क्षेत्रमा खट्नका लागि 2014 चैत्रमा राजधानीबाट सबैसँग बिदा भएर बाटो लाग्नु भएको थियो। तर उहाँ वीरगञ्ज पुग्दैमा काठमाडौँमा एसियाली समाजवादी सम्मेलन हुने भयो। त्यो सम्मेलनलाई बीपी पार्टीका अधिकतम युवा नेताहरूलाई सहभागी गराएर प्रशिक्षित गर्न चाहनुहुन्थ्यो। कङ्ग्रेसका देशभरिका युवा नेताहरूलाई सो सम्मेलनमा सरिक हुन आमन्त्रण गरिएको थियो। त्यसैले एनडीलाई पनि काठमाडौँ फर्किन राजधानीबाट खबर पठाइएपछि उहाँ प्लेनबाट फर्किन लाग्नु भएको थियो। 2014 चैत्र 11 गते सिमराबाट काठमाडौँ आउँदा चढिएको यात्रुवाहक भारतीय डकोटा विमान दिउँसो करिब 1 बजे ललितपुरको लेले डाँडामा भएको नेपालको दोस्रो विमान दुर्घटना परी दिवंगत हुनुभयो। विश्वका समाजवादी नेताहरूलाई लिन विमानस्थलमा गएका पार्टीका नेता तथा कार्यकर्ताहरू आफ्ना साथीको निधनको खबर बोकेर आउनुभयो। उहाँसँग नेपाली काँग्रेसका अर्का युवा नेता राजदास बादे श्रेष्ठ पनि दिगम्बत हुनुभयो। उहाँ पनि कङ्ग्रेसका समर्पित नेता हुनुहुन्थ्यो। बखान सिंह गुरुङ। लोकतन्त्र बहालीको लागि कङ्ग्रेसले चलाएको सशस्त्र आन्दोलनको क्रममा नेपाली काँग्रेसका नेता बखान सिंह गुरुङका दुई छोराहरूले शहादत दिनुभयो। जनक्रान्ति 2007 को क्रममा राणा सरकारबाट माघ 1 गते कान्छो छोरा धर्मध्वज गुरुङ तनहुँको बन्दीपुरमा शहीद हुनुभयो। अर्का छोरा लालध्वज पनि 2018 सालको क्रान्तिमा तनहुँको कोत्रेमा शहीद हुनुभयो। कङ्ग्रेसका समर्पित नेताको रूपमा उहाँको नाम श्रद्धाका साथ लिइन्छ। नेपाली सेनाका कप्तान बखान बा प्रजातन्त्रपछि 2008 सालमा कप्तान पदबाट राजीनामा दिई नेपाली कङ्ग्रेसमा संलग्न रही पूर्ण रूपमा प्रजातान्त्रिक आन्दोलनमा होमिनुभयो। राजा त्रिभुवनले 2008 सालमा उहाँलाई महासभा सदस्यमा मनोनयन गरे। 2015 सालको निर्वाचनपछि बखानजी कङ्ग्रेसका तर्फबाट महासभाका सांसद। 2017 सालमा प्रजातन्त्रको अपहरणपछि पञ्चायती सरकारले उहाँको सम्पूर्ण सम्पत्ति कब्जा गरेर बखानपुर स्थित घरमा आगजनी गर्यो। बखान बा सपरिवार भारत निर्वासन भई बिहारको नरकटियामा कङ्ग्रेसको क्याम्पमा पुग्नुभयो।
चितवनमा उहाँकै नामाकरण भएको बखानपुरको नामान्तरण गरेर शारदा नगर राखियो। पञ्चायती सरकारले 2025 सालमा आन्दोलनकारीहरूलाई आम माफीको घोषणा पश्चात सुवर्ण शमशेरसँगै बखान बा स्वदेश फर्किनुभयो। 2036 सालको जनमत सङ्ग्रहमा बहुदलीय प्रजातन्त्रको पक्षमा भए पनि त्यसपछिका दिनमा उहाँहरूमा केही राजनीतिक विचलन आएको देखिन्छ। 2039 सालमा बखानजी न्याय तथा कानुन मन्त्री समेत हुनुभयो। 2009 सालमा आफ्ना दाजुभाइ र समुदायका अन्य 2 दर्जन जतिका साथ उहाँ परिवारै लिएर चितवन बसाई सरेपछि 2011 सालमा गण्डकी क्षेत्रमा आएको बाढी र पहिरोबाट पीडित जनतालाई चितवनमा बस्ती बसाउने उद्देश्यले 2013 सालमा चितवनमा राप्ती दुन परियोजना सुरु भयो। बखानजीले गोर्खा र तनहुँका आफ्ना समुदायका मानिसहरूलाई चितवनको ठुलो भविष्य छ भनेर यहाँ आएर बस्न प्रेरित गर्नुभयो। उहाँको अर्को परिचय नेपालमा सहकारी आन्दोलनका अधिष्ठाताको रूपमा छ। 2014 सालमा नेपाली कङ्ग्रेसका नेता बखान सिंहको संयोजनमा नेपालमा स्थापित पहिलो सहकारीले 60 जना सदस्यबाट जनही रु 10 उठाएर सञ्चालन गरिएको विधिलाई अनुकरण गर्दै स्थापित सहकारीको संस्था 33,000 पुगेको छ। तीमध्ये 600 सहकारी चितवनमै क्रियाशील छन्। पहिलो पटक चितवनको शारदा नगरमा बखान बहुद्देशीय सहकारी इन्स्टिच्युट र यसको परिसरमा स्थापित सहकारी सङ्ग्रहालय स्थापना भएको छ। उहाँको जन्म तनहुँ जिल्लाको पुलिङराङ हाल ब्यास नगरपालिका वार्ड नम्बर 8 मा पिता कालु गुरुङ र माता बाटुली मायाबाट 4 छोरामध्ये कान्छो छोराको रूपमा विक्रम सम्वत 1956 वैशाख 5 गते भयो। पुलिमराङकै विष्णुमाया गुरुङसँग विवाह गरेका बखानजीका दुई छोराहरू लालध्वज र धर्मध्वज थिए। दुवै शहीद भए। मन्त्री पदमै रहँदा अस्वस्थ भएका बखानजीको उपचारको क्रममा पाटन अस्पतालमा 2040 साल माघ 25 गते देहावसान भयो। तुर्सा हेम्ब्रम झापाको शरणामती स्थित तराईको आदिवासी सन्दाल सतार जनजाति परिवारमा जन्मिनुभएका तुर्सा हेम्ब्रम नेपाली कङ्ग्रेसका निष्ठावान नेता तथा आफ्नो समुदायका सर्वमान्य नेता हुनुहुन्थ्यो। आफ्नो समुदायका सम्पूर्ण जसो सदस्यहरू उहाँकै नेतृत्वले गर्दा कङ्ग्रेसका समर्थक भए। 7 सालको जनक्रान्तिमा उहाँको भूमिका प्रशंसनीय रह्यो। प्रो सीके प्रसाईलाई उहाँ राजनीतिक गुरु मान्नुहुन्थ्यो। 2007 सालमा कङ्ग्रेसले जनक्रान्तिको आह्वान र तयारी गर्न थालेपछि युवावयी तुर्सा हेम्ब्रम स्वस्फूर्त रूपमा कङ्ग्रेसको अफिस खोज्दै भारतको फारबिसगञ्ज पुग्नुभयो र बीपी कोइरालासँग भेट भयो। औपचारिक शिक्षा नभए पनि बीपीले उहाँलाई उचित जिम्मेवारी दिनु मात्र भएन, आफूसँग हिँडाउने गर्नुभयो। बीपी बसेको स्थान वा विराटनगरको कोइराला निवास तथा कङ्ग्रेसका सभा तथा कार्यक्रममा बीपी उहाँको परिस्थितिलाई विशेष महत्त्व दिनुहुन्थ्यो। झापा पुगेको बेला बीपी उहाँलाई लिन पठाउनुहुन्थ्यो। 2017 सालको निरङ्कुश कदमपछि तुर्सा पञ्चायतको विरुद्ध प्रखर र दृढ रूपले खडा हुनुभयो। प्रहरीको पक्राउ, चुटाई तथा बर्बर यातना उहाँले धेरै भोग्नुभयो। 4 वर्ष राजबन्दी जीवन बिताउनुभयो। जेलबाट रिहा भएपछि उहाँ निर्वासनमा भारत जानुभयो र 8 वर्ष निर्वासनमै बिताउनुभयो। त्यो बेला उहाँको जाजेथा पञ्चायती शासनले सर्वस्वहरण गरेर परिवारको समेत बासउठ्ठा गरायो। 2048 सालपछि उहाँले सर्वस्वहरणमा परेको आफ्नो सम्पत्ति फिर्ता माग्न दौडधुप गर्नुभयो। तर यही सिलसिलामा 2054 पुस 20 गते उहाँको निधन भयो। उहाँकी कान्छी छोरी जोमा मुर्मुको अध्यक्षतामा झापामा तुर्सा हेम्ब्रम स्मृति प्रतिष्ठान स्थापित छ। सूर्यभक्त अधिकारी लोकतान्त्रिक आन्दोलनमा जीवन न्यौछावर गर्नुभएका शीर्ष नेताहरू समक्ष पनि निस्वार्थ भावले निर्भीक तथा स्पष्ट वक्ता भएर आफ्नो भनाइ राख्न सक्ने समाजसेवी अग्रज, प्रजातन्त्रवादी नेता, कङ्ग्रेसका केन्द्रीय सदस्य, नवलपरासीका पूर्व सांसद सूर्यभक्त अधिकारी प्रजातन्त्र र समाजवादी आन्दोलनमा लागेर आफ्नो सर्वस्वहरण हुँदा समेत लोकतान्त्रिक आन्दोलनमा सक्रियता कायम राखेका सेनानी हुनुहुन्थ्यो।
भूमि सुधार, बिर्ता उन्मूलन, बेठ बेगारी उन्मूलन, गुठी जग्गा रैकरमा परिणत गर्ने जस्ता भूमि सम्बन्धी क्रान्तिकारी निर्णय लिँदा उहाँ जस्ता धेरै किसान नेताहरू त्यस कार्यमा सरिक हुनुहुन्थ्यो। साथै मल बिउ, सिँचाइ, कृषि बजार, कृषि औजार, कृषि ऋण जस्ता विषयमा किसान सङ्घले सङ्घर्षमय अभियान चलायो। विक्रम सम्वत 2008मा सुदृढीकरण किसान सङ्घ नामले स्थापित किसान आन्दोलनलाई नेपाली कङ्ग्रेसले 2053 साउन 24 गते आफ्नो भातृ संस्थाको रूपमा नेपाल किसान सङ्घको स्थापना गरेर सूर्यभक्तलाई संस्थापक अध्यक्ष बनायो। 2016 सालमा नेपाली कङ्ग्रेसले जननिर्वाचित सरकार बनाएपछि धेरैवटा युगान्तकारी कदम चलायो। भूमिमाथिको अन्याय र अव्यवस्थापन हटाउन भूमि सुधार व्यवस्थाका साथै बिर्ता तथा जमिनदारी प्रथाको उन्मूलन, वनको राष्ट्रियकरण तथा जलाधार विकास, वन पैदावारको विकास सरकारी स्तरबाट प्रारम्भ त्यही सरकारले गरेको हो। कृषि, सिँचाइ, पशुपालन, उन्नत बिउ तथा मलको व्यवस्था, कृषि प्रविधिको शिक्षा, तालिम तथा प्रचार प्रसार, नर्सरी, फलफुल बारी नस्ल सुधार केन्द्रको स्थापना, बीज वितरण केन्द्रको स्थापना, गाई भैँसीका नस्ल सुधार आयोजना, दुग्धशाला तथा दुध उत्पादनको संस्थागत विकास त्यही समयबाट शुभारम्भ भएका हुन्। महादेव खोला र काठमाडौँको टिका भैरव, विजयपुर, फेवाताल आदिका सिँचाइ आयोजना, बुटवलको तिनाउ, रौतहटको मनुस्मारा, नेपालगञ्जको डुडुवा नदी, महोत्तरी र सर्लाहीका हर्दिनाथ र कमला सिँचाइ लगायत पहाड र तराईका विभिन्न स्थानमा कुलो, नहर वा पैनी निर्माण गरी कृषि उत्पादन बढाउन सुरु गरिएका आयोजनाका कारण वास्तवमा नयाँ नेपालको जग त्यही बेला हालिएको थियो। बर्दघाट, नवलपरासी, सुस्ता पूर्वका पहाडी गाउँपालिकाहरू जोड्ने 58 किलोमिटर कृषि सडक तत्कालीन कङ्ग्रेस द्वय सांसद स्वर्गीय सूर्यभक्त अधिकारी र स्वर्गीय दामोदर बस्ताकोटीकै सक्रियतामा 2050मा निर्माण कार्य आरम्भ भयो। 2060 सालमा उहाँको निधन भएपछि परिवारको तर्फबाट सूर्यभक्त अधिकारी र धर्मपत्नी पतना देवीको स्मृतिमा 2061 सालदेखि पुरस्कार गुठी स्थापना भयो। शहीद राम लक्ष्मण उपाध्याय पौडेल 2031 सालमा ओखलढुङ्गाको टिम्बुरबोटे जङ्गलमा भएको नेपाली सेनासँगको दोहोरो भिडन्तमा वीरगति पाएका राम र लक्ष्मण जेठा दाजुभाइ वेदप्रसाद पछिका माहिला जुम्ल्याहा दाजुभाइ हुनुहुन्थ्यो। उहाँहरूका पिता खरदार विष्णुप्रसाद पौडेलको काठमाडौँको हाँडी गाउँमा पुर्ख्यौली घर थियो। जागिरीको सिलसिलामा उहाँ उदयपुरको माल अड्डामा पुग्नुभयो, स्थायी घरजम गर्नुभयो र 2005 साल वैशाख 5 गते उदयपुरमै राम र लक्ष्मण नामक दुई जुम्ल्याहा छोराहरूलाई पनि जन्म दिनुभयो। खरदार विष्णुप्रसादले 2007 सालको जनक्रान्तिमा नेपाली काँग्रेसको मुक्ति सेनालाई सक्रिय सहयोग गर्नुभएको थियो। त्यो बेला महोत्तरी सप्तरी मोर्चाको कमान्डर बनाइनुभएका रुद्रप्रसाद गिरीको कमान्डमा पार्टीका संस्थापक नेता कृष्णप्रसाद भट्टराई सहित मुक्ति सेनाका 35 जना लडाकुहरूमा राम लक्ष्मणका पिता विष्णुप्रसाद पनि हुनुहुन्थ्यो। कार्तिक 27 गते मुक्ति सेनाले उदयपुर सजिलै कब्जा गर्यो। जनक्रान्तिलाई आफ्नो कर्मचारीले सक्रियतापूर्वक सहयोग गरेको दोषमा राणा शासकले उहाँलाई परिवारसहित नै पक्राउ गर्न कडा आदेश जारी गरे अनुरूप खरदार विष्णुप्रसाद पौडेलको घरमा सेना र प्रहरीले घेरा हालेपछि उहाँ आफ्ना 2 वर्षीय जुम्लिया छोरा राम र लक्ष्मण सहित जेठो छोरा वेद प्रसादलाई लिएर भाग्न सफल हुनुभयो र सीमावर्ती भारतीय क्षेत्र जयनगर पुग्नुभयो। जनक्रान्ति सफल भएपछि लडाकु विष्णुप्रसाद स्वदेश फिर्नुभयो र सिराहाको बस्तीपुरमा स्थायी बसोबास गर्न थाल्नुभयो। तर 2009 सालमा उहाँ बस्तीपुरबाट पनि लाहानमा बसाइ सरेर औषधि पसल चलाउन थाल्नुभयो। त्यसैले राम र लक्ष्मणले आफ्नो 8 कक्षासम्मको शिक्षा लाहानमै पाउनुभयो। 9 कक्षादेखि बस्तीपुरमा शिक्षा हासिल गरेका राम लक्ष्मणले 2021 सालमा एसएलसी उत्तीर्ण गरी विराटनगरको महेन्द्र मोरङ क्याम्पसमा आइए अध्ययन गर्न थाल्नुभयो। राम र लक्ष्मण स्कुल जीवनदेखि नै एउटै कक्षाका विद्यार्थी हुनुहुन्थ्यो। 2027 सालमा नेपाल विद्यार्थी सङ्घको स्थापनापछि गठित पहिलो केन्द्रीय कार्य समितिमा राम उपाध्याय पूर्वाञ्चलबाट उपाध्यक्ष हुनुभयो। विराटनगरमा पढ्दा सहपाठी वा समकालीन विद्यार्थीहरूले उहाँहरूको विलक्षण प्रतिभा, भाषण कला र क्रान्तिकारी राजनीतिक विचारधाराको राम्रो जानकारी पाए। जुम्ल्याहा भएकोले ज्यादै निहालेर हेर्नेले मात्र उनीहरूमध्ये को राम को लक्ष्मण हुन् भन्ने यकिन गर्न सक्दथे। दुवैको उस्तै पोसाक र कपाल कोर्ने तरिका पनि समान भएकोले सित्तीमित्ती ठम्याउन सकिन्नथ्यो। कलेज अध्ययन क्रममै उहाँहरू बारम्बार गिरफ्तार, हिरासत र जेल चलान भइरहनुहुन्थ्यो। जेलमै उहाँहरूले बीए परीक्षा उत्तीर्ण गर्नुभयो। पछिल्लो पटक गिरफ्तारीमा परेका राम र लक्ष्मण हिरासतमै बिमारी भएकोले औषधि उपचारका लागि अस्पताल लगिएकोमा फर्किने क्रममा प्रहरीको पकडबाट फुत्किएर जोगबनीको काँडेतार र पर्खाल नागेर भारतको फारबिसगञ्ज पुग्नुभयो। त्यसबखत फारबिसगञ्जमा नेपाली कङ्ग्रेसको लडाकु क्याम्प स्थापना गरिएको थियो। राम र लक्ष्मण सोही क्याम्पमा हतियार चलाउन प्रशिक्षित भएपछि हातहतियारसहित उहाँहरूको लडाकु दस्ता ओखलढुङ्गामा सशस्त्र आक्रमणका लागि खट्यो। जयनगरबाट कमला नदीको किनारको बाटोबाट ओखलढुङ्गासम्म पुग्दा खासै समस्या भएको थिएन, तर त्यहाँ पुगेर आफ्ना सैन्य गतिविधि गर्न तयारी थालेपछि सेनाले सुइँको पायो र मोटार र आधुनिक हातहतियारबाट गोली वर्षाउन थाल्यो। अलिकतिको भुलचुकले गर्दा त्यो डफ्फा तहस नहस भयो। शाही सेनाको सहयोग जुटाउने र सेनाभित्रै विद्रोह गराउने जिम्मेवारी लिएका सेनाका अवकाश प्राप्त कप्तान यज्ञबहादुर थापा पक्राउ परेर पछि कमला नदीको किनारमा सेनाले मार्यो। राम लक्ष्मण लगायतका अधिकांश लडाकुहरू टिमुरबोटमै मारिए। राम र लक्ष्मण जस्ता पार्टीका होनहार कार्यकर्ता गुमाउनु परेको सम्झिँदा भाषणको सिलसिलामा बीपी धेरै पटक भावविह्वल हुने गर्नुहुन्थ्यो। शहीद दुर्गानन्द झा। 2018 साल माघ 9 गते राजा महेन्द्र झापा र मोरङको भ्रमण सकेर जनकपुर पुगेका बेला उनको गाडीमा बम हान्ने नेपाली कङ्ग्रेसका युवा नेता दुर्गानन्द झा धनुषाको नगरायन गाविस जटहीको गरिब ब्राह्मण परिवारमा जन्मिनु भएको थियो। बमकाण्डका बेला उहाँ धनुषाको सीमापारी भारतको उमगाउँ हाई स्कुलमा विद्यार्थी हुनुहुन्थ्यो। उहाँको भर्खर बिहा भएको थियो। विद्यार्थी कालदेखि नै आँटिलो र क्रान्तिकारी स्वभावका सहित झा लोकतन्त्रप्रति समर्पित भएर नेपाली कङ्ग्रेसमा लाग्नु भएको थियो। तत्कालीन कङ्ग्रेसका नेता परशुनारायण चौधरी कलकत्ताबाट आएर राजा महेन्द्रको सवारीमा बम हान्ने जनकपुरको तयारीमा मानिस ठिक गर्दा स्वर्गीय अरविन्द ठाकुर र स्वर्गीय दुर्गानन्दजीलाई तयार बनाइयो। तयारी अनुरूप अरविन्दजीले नै जनकपुर विमानस्थलमा र दुर्गानन्दजीले जानकी मन्दिर अगाडि बम हान्ने तय भयो। विमानस्थलमा मालामा लुकाएर बम हान्ने तर्खर गर्दा गर्दै जासुसहरूले अरविन्दजीलाई पक्राउ गरे। त्यसबेला उहाँ 18 वर्षको हुनुहुन्थ्यो। यता दुर्गानन्दजीले फुलसहित हानेको बम राजा महेन्द्र चढेको ल्यान्ड रोभर जीपको पछाडिपट्टिको भागमा लाग्यो। दुर्गानन्दजी चाहिँ पक्राउ पर्नबाट उम्किएर भारतको जयनगर पुग्नुभयो। उहाँलाई सुवर्णजीले कलकत्तामै बसेर पढ्न बोलाउनु भयो, तर उहाँलाई कलकत्ता नपठाइदिनु तत्कालीन कङ्ग्रेस नेताहरूको गल्ती थियो। बमकाण्डबारे त्यसबेलाका भारत तथा संसारभरिका सञ्चार माध्यमहरूले महत्त्वका साथ प्रसारण तथा प्रकाशन गरे। त्यो घटनाको केही समयपछि उहाँ जयनगरमै पक्राउ पर्नुभयो र काठमाडौँ ल्याई सेन्ट्रल जेलको गोलघरमा नेल हतकडी र फन्दा लगाएर यातनापूर्वक राखियो। वास्तवमा त्यो बेला धनुषाका बडा हाकिम तेजबहादुर प्रसाईले काठमाडौँ पठाइदिनु भएको उहाँले आफ्नो स्मरणमा लेख्नु भएको छ। तत्कालीन पञ्चायती सरकारको अधीनमा रहेको सर्वोच्च अदालतले 2020 साल माघ 14 गते उहाँलाई मृत्युदण्ड दिने निर्णय गर्यो। प्रधान न्यायाधीश थिए अनिरुद्ध प्रसाद सिंह। तेजबहादुर प्रसाईकै संस्मरण अनुसार सरोज कोइरालाको हत्या गरिएमा उहाँलाई माफी मात्र होइन, आकर्षक बक्सिस मिल्ने प्रलोभन दिइयो। आफूलाई बम हान्न कङ्ग्रेसका नेताहरूले लगाएको भन्दै माफी मागे माफी दिने आश्वासन पनि आएको थियो, तर उहाँले प्रलोभनमा फस्ने वा माफी माग्ने काम गर्नु भएन। फाँसीमा चढाउने बेलामा उहाँको अन्तिम इच्छा सोधियो। उहाँले आफ्नो स्वार्थ केही नभएको र बम हानेको पनि आफ्नो स्वार्थ पूर्तिका लागि नभएर देश र जनताका लागि पार्टीको आह्वान बमोजिम खुसी साथ गरेको बताउनुभयो। उहाँले आफ्नो अन्तिम इच्छाका रूपमा गीता पाठ गरेर मर्न पाऊँ भन्नुभयो। हत्या गरिने बेलामा उहाँले पाठ गरेको गीताको पुस्तक र बोकेको गम्छा अझै पनि सुरक्षित छन्। 2020 साल माघ 15 गते उहाँकी नवविवाहित पत्नी काशी देवी र आमालाई हेलिकप्टरमा हाली काठमाडौँ ल्याएर दुर्गानन्दजीसँग भेट गराइयो। पञ्चायती शासनले उहाँलाई 2020 माघ 25 गते राति सेन्ट्रल जेलको पछाडि अवस्थित घरेलु उद्योगमा लगेर तत्कालीन शाही नेपाली सेनाको घेरामा फाँसी दिएर हत्या गर्यो। महेन्द्रको जनकपुर भ्रमणकै क्रममा गादगद्दी ताकेको मुद्दामा अरविन्द ठाकुर र माघ 10 गते वीरगञ्जमा त्यस्तै बम हान्ने प्रयास विफल हुँदा पक्राउ पर्नुभएका दलसिंह थापा मगर र दुखा सहनीलाई दिइएको मृत्युदण्डलाई आजीवन कारावासमा परिवर्तन गरियो। कालान्तरमा साकेत चन्द्र मिश्र, डाक्टर लक्ष्मीनारायण झा, मुगालाल महतो, जानकी देवी, कामेश्वर यादव, कुशेश्वर यादव आदि पनि पञ्चायतकालको दमनमा शहीद भएका व्यक्तित्व थिए, जसलाई दुर्गानन्दजीको सन्दर्भमा श्रद्धापूर्वक सम्झनु पर्दछ। दुर्गानन्द झाको शहादतलाई लिएर बीपी कोइरालाले सुन्दरी जलमा राजबन्दी जीवन बिताउँदा एउटा मार्मिक, मनोवैज्ञानिक रोचक कथा लेख्नु भएको छ, एक रात। कलेजमा पढ्दै गरेको नवविवाहित किशोर पात्रको रूपमा दुर्गानन्द झाको दृढ निश्चय, अठोट र अडान, फाँसीको फन्दा तथा शहादतलाई मार्मिक विषयवस्तुको रूपमा मृत्युदण्डको रातको परिवेश, उहाँको अन्तिम मनोदशा, पारिवारिक पृष्ठभूमि, मृत्युदण्ड दिन खटिएका डाक्टर, कमिश्नर, सुबेदार, हवलदार तथा तिनीहरूको अन्त हृदय पोलेको व्यथा, नवविवाहित अबोध पत्नी राधा, साहित्यकार विश्वेश्वर प्रसाद कोइराला र राजनेता बीपी कोइराला एक व्यक्तिका दुई व्यक्तित्वको यही कथामा दुर्लभ भेट भएको छ। पार्टीको दोस्रो गल्ती दुर्गानन्दजीकी धर्मपत्नी काशीदेवी झा, जो सन्तानविहीन पनि हुनुहुन्छ, उहाँलाई पार्टीले उचित कदर नगरेको स्वीकार्नुपर्छ। शहीद र उनका परिवारको उच्च मूल्याङ्कन गर्नै पर्छ। उहाँको व्यक्तित्व, सपना र विचार झल्किने शहीद स्मारक कुनै न कुनै कार्य भएको हुनुपर्छ। शहीद पत्नी झा तराई मधेस लोकतान्त्रिक पार्टीबाट संविधान सभामा सदस्य र राज्य मन्त्रीसम्म हुनुभयो। शहीद भीमनारायण श्रेष्ठ। 2017 सालको परिवर्तनका विरुद्ध भीमनारायण श्रेष्ठ त्यही बेलादेखि नै सक्रिय हुनुहुन्थ्यो। सशस्त्र कारबाहीका लागि कङ्ग्रेसबाट भारतको फारबिसगञ्ज र नक्सलबाडीमा खोलिएका सशस्त्र तालिम केन्द्रहरूमा गिरिजाबाबु, डगलसेन लिम्बू आदि नेताहरूका साथ भीमनारायणजी, रामकृष्ण श्रेष्ठ, प्रेमकुमारी बान्तवा, केदारलाल श्रेष्ठ आदि जुझारु कार्यकर्ता सक्रिय हुनुभएको थियो। विराटनगर बमकाण्ड 2030 चैत्र 3 मा घटेको थियो। शहीद भीमनारायण श्रेष्ठ सो बम काण्डबाट सिकिस्त रूपमा घाइते भएकोमा चिकित्सकले बाँच्दैनन् भन्ने अनुमान गरेका थिए। राजा वीरेन्द्रको विराटनगर भ्रमणका क्रममा विस्फोट गराउन भनी गिरिजाप्रसाद कोइरालाले विराटनगरमा भएका रामकृष्ण श्रेष्ठलाई दिनु भनी जोगबनीमा भीमनारायणजीलाई दिएको ग्रेनेडको पोको रामकृष्णले पाएको एकैछिनमा पड्किएपछि उहाँ घाइते हुनुभयो। नगेन्द्रबहादुर पराजुली र रामकृष्ण श्रेष्ठको विस्फोटमा परी मृत्यु भयो। हरि पराजुली सख्त घाइते भएको र उपचारकै क्रममा अस्पतालबाट गायब हुनुभयो। समयक्रममा उहाँलाई सुशीला कार्की, पूर्व प्रधान न्यायाधीशका पिता दिल्लीबहादुर कार्कीको घरमा प्रहरीले फेला पारेर यातनापूर्वक केरकार गर्यो। हरि पराजुलीलाई चरम यातनाकै बीच प्रहरीले उपचारबाट छुटाई लग्न खोजेकोमा डाक्टर याहा खानले अनुमति नदिएपछि प्रहरीले केही गर्न सकेन। चरम यातनाकै कारण एक वर्षपछि उहाँको मृत्यु भयो। विराटनगर बमकाण्डको मुद्दा हेर्न पञ्चायती शासनले न्यायाधीश रिद्धिमानन्द बज्राचार्यको विशेष अदालत गठन गर्यो। राजा वीरेन्द्रलाई बम हान्ने काम नभएको र उनको सवारी स्थल र विस्फोट स्थल अलग अलग भए पनि चरम यातना र दबावद्वारा गराइएको साबिती बयानकै एकमात्र आधारमा बज्राचार्यको बेन्चले भीमनारायणलाई मृत्युदण्डको फैसला सुनायो। उक्त फैसला विरुद्ध भीमनारायणको तर्फबाट पूर्वाञ्चल क्षेत्रीय अदालतमा पुनरावेदन पर्यो। पूर्वाञ्चल अदालतमा मुद्दा हेर्न न्यायाधीश घनानाथ पन्त र गजेन्द्र केशरी बास्तोलाको इजलास गठन भएको थियो। भीमनारायण श्रेष्ठका पितालाई अधिवक्ता कुसुम श्रेष्ठले उक्त केस लिने डर त्रासमा आफू नपर्ने, उक्त मुद्दा आफ्नो दक्षताले भ्याएसम्म राम्ररी हेर्ने आश्वासन दिएको र आफूलाई विश्वास गरेकोमा श्रेष्ठका पितालाई धन्यवाद दिए। उहाँका सहयोगी सूर्य डङ्गोल हाल वरिष्ठ अधिवक्ता र प्राध्यापक हुनुहुन्थ्यो। भनिन्छ, सो मुद्दा हेर्ने इजलासमा केही सैनिक अधिकारीहरू सैनिक पोसाकमै उपस्थित भएका थिए। सोही मुद्दाका न्यायाधीशहरूले मृत्युदण्डको फैसला सदर गरिएको निर्णय यस्तो मनोविज्ञानका साथ सुनाए मानौ उनीहरू एकदमै बाध्यतामा थिए। भीमनारायणजीको सो मुद्दा सर्वोच्च अदालतमा पुग्यो। त्यहाँ संयुक्त इजलासका न्यायाधीशद्वय वासुदेव शर्मा र झप्पट सिंह रावलले 2033 फागुन 6 मा उक्त मृत्युदण्डको फैसला सदरको घोषणा गरे। वासुदेव शर्मा बीपीकै साडुभाइ थिए। मृत्युदण्ड जस्तो जघन्य सजाय सहजै दिन तयार हुने न्यायाधीश वासुदेव शर्माले उक्त कार्य आफूले तत्कालीन प्रधान न्यायाधीश नयनबहादुर खत्रीको आग्रहमा गरेको तर्क दिएका थिए। राजाबाट तत्कालीन संवैधानिक व्यवस्था अनुसार माफी दिन सक्ने सम्भावना थियो। मृत्युदण्ड सजाय भएको एक वर्षभित्र कार्यान्वयन गरिसक्नुपर्ने मुलुकी ऐनको प्रावधानलाई समेत लत्याउँदै 2 वर्षपछि 2035 माघ 26 मा सप्तकोशीको पश्चिम किनारको रुखमा बाँधेर भीमनारायणजीलाई 3वटा गोली हानी मृत्युदण्ड दिइयो। मृत्युदण्ड पाएका क्याप्टेन यज्ञबहादुर थापालाई कारागारबाट भीमनारायणजीसँग निकालिएको थियो। मृत्युदण्डको विरोधमा सर्वोच्च अदालत बार एसोसिएसनले मृत्युदण्ड दिने कानुनी व्यवस्थाको उल्लङ्घन हुनुपर्छ शीर्षकमा शुक्रनीति कौटिल्यको अर्थशास्त्र सहित विभिन्न दृष्टान्त दिँदै वरिष्ठ अधिवक्ता मुकुन्द रेग्मीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यसपछि कानुन मन्त्रालयले सर्वोच्च अदालतलाई रेग्मीको कानुन व्यवसाय प्रमाणपत्र खारिज गर्न पत्राचार समेत गरेको थियो। तत्कालीन कामु प्रधान न्यायाधीशले पत्राचार बमोजिम सर्वोच्च अदालत अनुशासन समितिलाई आवश्यक कारबाहीका लागि लेखी पठाएका थिए। तर 2036 सालको जनमत सङ्ग्रहको घोषणाबाट वातावरण केही सहज हुन गएको र रेग्मी नेपाल बार एसोसिएसनको अध्यक्षमा निर्वाचित भएपछि कारबाही हुन पाएन। घटना विशेषलाई लिएर विशेष अदालत गठन सत्ताको चरम दुरुपयोग थियो। यो कटु अनुभवलाई प्रत्यक्ष साक्षात्कार गरेका रेग्मी सहितका संविधान निर्माताले यस्तो व्यवस्थालाई नेपाल अधिराज्यको संविधान 2047 को निर्माण गर्दा उन्मूलन गरिदिए। वास्तवमा 2047 को संविधानमा मृत्युदण्डलाई वर्जित गर्ने कारक सन्दर्भ शहीदद्वय क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई दिएको मृत्युदण्ड थियो भन्नु अत्युक्ति हुँदैन। भीमनारायणजीको जन्म धनकुटा नगरपालिका वार्ड नम्बर 6 सिरान बजारमा पिता सूर्यनारायण र माता लक्ष्मी श्रेष्ठबाट विक्रम सम्वत 1994 असार 24 गते भएको थियो। दुई दुई छोरी र छोराका पिता भीमनारायणजीले 2010 सालमा छात्र सङ्घको सदस्यको हैसियतले तेह्रथुम, चैनपुर, आठराई, ताप्लेजुङ लगायतका पूर्वी पहाडका जिल्लाहरूमा घुमेर छात्र सङ्घको गठनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। 2015 सालको संसदीय निर्वाचनमा धनकुटाका दुवै संसदीय स्थानमा नेपाली कङ्ग्रेसका उम्मेद्वारलाई जिताउन उहाँ विशेष रूपले खट्नुभएको थियो। प्रजातन्त्र घाती 2017 सालमा पार्टी प्रतिबन्धित व्यवस्था लगाइएपछि पञ्चायतका विरुद्ध गोप्य रूपले आफ्नो गतिविधि चलाएका उहाँ 2025 सालमा नेपाली कङ्ग्रेस धनकुटा बजार समितिको सभापति हुनुभयो। शहीद क्याप्टेन यज्ञबहादुर थापा। शहीद क्याप्टेन थापा नेपाली कङ्ग्रेसका प्रतिबद्ध र दृढ प्रतिज्ञ लोकतान्त्रिक योद्धा हुनुहुन्थ्यो। दोस्रो विश्वयुद्धमा नेपाली सेनाका तर्फबाट ब्रिटिस सेनाका लागि जापान विरोधी मोर्चामा हौलदारका रूपमा लडेर नेपाल फर्किएपछि क्याप्टेन बन्नुभएको थियो। उहाँलाई धनकुटा, ताप्लेजुङ, पाँचथरको नेपाली सेनाको कमान्डर हुँदा कङ्ग्रेस कार्यकर्ताहरूलाई हिरासतबाटै उम्काएको र भित्री रूपमा कङ्ग्रेसको राजनीतिक मिसनमा सरिक भएको आरोप लागेको थियो। नेपाली सेनामा 2 दशक बिताएर 2023 सालमा पेन्सन निस्कने बेलामा कोर्ट मार्शलमा पर्नुभयो र पेन्सन नै रोक्का भयो। त्यसपछि सुकुम्बासीका रूपमा मोरङको रमाइलो झोडामा पस्नुभयो। 2027 सालमा वन विभागको अगुवाईमा सुकुम्बासीहरूमाथि दमन र धरपकड मात्र गरिएन, चारैतिर घेरेर सेनाले सुकुम्बासीका झुपडीमा आगो लगाइदियो। कैयौँलाई एकै चिहान बनायो। यज्ञबहादुरमाथि वारेन्ट जारी भयो। त्यसपछि उहाँ सरासर भारत पुगी नेपाली कङ्ग्रेसको हेडक्वार्टर र खास गरी गिरिजाप्रसाद कोइरालासँग भेट गरी सैनिक मोर्चामा संलग्न हुनुभयो। हरदम देश र जनताका प्रति चिन्ता जाहेर गर्ने थापा सामान्य रहनसहन तर सैनिक अनुशासनका पक्षपाती हुनुहुन्थ्यो। विपक्षका तर्कहरू सुन्ने र तर्कका आधारमा असल पक्षलाई लिने राम्रा गुण थिए उहाँमा। आफ्नै पक्षका पनि गलत कुरामा नलाग्ने राम्रा र असल बानी थिए। ओखलढुङ्गाको चिसङ्खुबाट गिरफ्तार गरेर गोलघर ल्याइँदाका सुरु सुरुका दिनमा उहाँलाई तिर्खा लाग्दा पानी पिउन पनि दिइएको थिएन। राति कुनै भाँडाकुँडा कोठामा राख्न दिइन्नथ्यो। राति चेक गर्न आउने प्रहरी र नाइकेहरूलाई दया लागे मात्र उहाँले पानी पाउनुहुन्थ्यो। थापाजीलाई सुरुका दिनमा गोलघर बाहिर नेपाली कङ्ग्रेस समर्थक राजबन्दीहरूले चलाएको मेसबाट खाना ल्याउन पनि दिइएन। जेलरको आदेशमा चौकीदारको भान्साबाटै खाना खुवाइयो। त्यसै क्रममा सेलभित्र चलेको सङ्घर्षको परिणामस्वरूप केही सहजता भयो। पछि त उहाँकै गाउँको थापा चौकीदार भएपछि उहाँलाई निकै मद्दत मिल्यो। कमला नदीको किनारमा उहाँलाई मङ्सिर 26 गते 2031 सालमा झुन्ड्याएर हत्या गरियो। शहीद जगत प्रसाद जङ शाह। जसरी 2007 सालको जनक्रान्ति वीरगञ्जबाट प्रारम्भ भएको थियो, त्यसैगरी पञ्चायत विरुद्धको सशस्त्र विद्रोह चितवनबाट सुरु भयो। यद्यपि शान्तिपूर्ण आन्दोलन र विरोध कार्यक्रम काठमाडौँबाट सुरु भएर देशैभरि व्यापक भइसकेको थियो। करिब 8 महिनाको सङ्गठनात्मक तयारीपछि नेपाली कङ्ग्रेस सङ्घर्ष समितिले चितवन कब्जा गरेको थियो। 7 जनाको उक्त सङ्घर्ष समितिमा कमल कुमार राईको अध्यक्षतामा बुद्धसिंह राणा मगर सचिव, महेश्वरलाल श्रेष्ठ सङ्गठन तथा प्रचार मन्त्री र लेफ्टिनेन्ट लालध्वज गुरुङ, पदमबहादुर बस्नेत, हरिप्रसाद गुरुङ, इमान सिंह गुरुङ सदस्य हुनुहुन्थ्यो भने आक्रमणको योजनाकार योगप्रसाद उपाध्याय हुनुहुन्थ्यो। बखानसिंह गुरुङले भारत नरकटियागञ्जमा स्थापित पार्टीको सैन्य तालिम केन्द्रको नेतृत्व सम्हाल्नु भएको थियो। तीनतिरबाट चितवनको सदरमुकाम भरतपुर कब्जा गर्ने काम भयो। एउटा समूहले रामनगर, गोवर्धनिया, माडी, गीतानगर, प्रेमबस्ती कब्जा गरेको थियो। अर्को समूह पर्साको ठोरीबाट पसेर माडी तथा गीतानगरतिर लाग्यो। तेस्रो समूह रामनगर, गोवर्धनिया तिरबाट बगौडा प्रहरी थाना कब्जा गरेको थियो। गोदाङ चौकी, भुसालघाट चौकी, ध्रुव चौकी, माडी चौकीलाई जगतप्रसाद जङ शाह, हरिप्रसाद गुरुङ, कृष्णप्रसाद नेउपाने जस्ता क्रान्तिकारीहरूले कब्जामा लिनुभएको थियो। भरतपुर थाना कब्जामा लिएर त्यहाँ काङ्ग्रेसको आमसभा पनि गरियो। तर 2 दिन नबित्दै क्रान्तिकारीहरूका पकडबाट चितवन तत्कालीन शाही सेनाले खोस्यो। जगतप्रसाद जङ शाह, हरिप्रसाद गुरुङ लगायत 11 जना क्रान्तिकारीहरू जीपमा शारदा नगरबाट भरतपुरतर्फ आउँदै हुनुहुन्थ्यो। चलिरहेको जीपलाई पछाडिबाट गोली हानेर टायरमा क्षति पुर्याइदिएर अड्डिएको जीपमा सबैलाई सेनाले घेरा हाली पक्राउ गर्यो। गिरफ्तारीमा परेका 11 जनालाई नै एउटै डोरीले बाँधेर पहिले टिकौली पुर्याइयो, त्यसपछि एक एक गरी अज्ञात स्थलमा लगियो। बेपत्ता बनाइएका मध्ये एक दुईजना बाँचेर आएछन्। माघ 28 गते राति गेस्ट हाउसमा जगतप्रसाद लगायत हरिप्रसाद गुरुङ र बुद्धिसिंह राणा मगरलाई सेनाले गोली हानेर मार्यो। एक प्रत्यक्षदर्शीको भनाइअनुसार पक्राउ गरिएका शमशेर बहादुर गुरुङलाई त गेस्ट हाउसको खम्बामा बाँधेर खुट्टादेखि टाउकोसम्म खुकुरीले जिउँदै गिडेर विभत्स तरिकाले हत्या गरियो। गेस्ट हाउसमा सेनाले गोली हानेर मारेका क्रान्तिकारीहरूको सङ्ख्या जुत्ताको थुप्रो अनुरूप 85 जना भएको हुनसक्छ भनिन्छ। त्यसपछि सबैलाई एउटै खाल्टोमा हालेर माटोले पुर्ने काम सेनाले गर्यो। शङ्काको आधारमा परेका कतिपय निर्दोषलाई पनि सेनाले त्यही मार्यो। यस्तो क्रूरतम हत्याको घटनाले गर्दा स्थानीय समाजमा भयानक आतङ्क र त्रासदी मचियो। राजा महेन्द्रले 2020 कार्तिक 7 गते उद्घाटन गरेको काठमाडौँ टुँडिखेलको सैनिक मञ्चमा दुवैतिरको सिडीको बीचमा राखिएका एक हुल सैनिकका मूर्ति चितवनमा नेपाली कङ्ग्रेसका मुक्ति सेनाको हतियारयुक्त सङ्घर्षमा मारिएका तत्कालीन शाही सेनाका जवान हुन्। आफ्नो जमानाका शिक्षित र प्रतिभाशाली व्यक्तित्व सहित जगतप्रसाद जङ शाहको पुर्ख्यौली घर नुवाकोट जिल्लाको देवीघाट हो। उहाँ 2007 सालदेखि नै नेपाली कङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो। 2015 सालको आम निर्वाचनमा क्षेत्र नम्बर 107 तत्कालीन धादिङ उत्तर क्षेत्रमा नेपाली कङ्ग्रेसबाट उम्मेदवार हुनुभएको थियो, तर पराजित हुनुभयो। नाटककार तथा कवि बालकृष्ण समकी छोरी रश्मि राज्यलक्ष्मी राणासँग उहाँको बिहे भएको थियो। रश्मि बालकृष्ण समको साहित्य, कला, संस्कृतिबाट दीक्षित, प्रभावित तथा प्रशिक्षित सुयोग्य महिला हुनुहुन्थ्यो। उहाँ स्वयं पनि कवयित्री हुनुहुन्थ्यो। साथै जगत प्रसादजी र रश्मिजीलाई बालकृष्ण समले आफ्ना नाटक मञ्चनमा अभिनय गराउनुहुन्थ्यो।